दैलेखको नारायण नगरपालिका अन्तर्गत भैँसेखोर सोत सडक खण्डको स्तरोन्नति नगरिँदा सवारी साधन सञ्चालन गर्न समस्या भएको छ। दैलेखको नौमुलेको मुख्य प्रवेशद्वारको रूपमा रहेको उक्त सडक खण्डको उचित मर्मत र व्यवस्थापन नहुँदा आवतजावतदेखि सवारी साधन सञ्चालनमा समस्या भएको हो।
बाटो अप्ठ्यारो छ होइन, पानीहरू बगिरहन्छ अनि जालीहरू लगाएको छैन बाटोमा, पहिरो जान्छ, बढी जसो ढुङ्गाहरू बग्छ होइन। अब चाहिँ यस्तै भइरहेछ बाटोको हालत, त्यही नै हो।
सो सडक खण्ड नारायण नगरपालिकामा पर्ने भए पनि नौमुले गाउँपालिकाको लागि प्रवेशद्वार भएकाले आफूले सडक मर्मत गर्दै आएको नौमुले गाउँपालिकाका अध्यक्ष बहदेव बुढा मगरले बताउनुभयो।
जिम्मेवारी निकायहरूको नजर पुगेको छैन। अब यहाँ मेरो क्षेत्र पनि होइन, मेरो क्षेत्र नभएको कारण पनि 10-12 लाख खर्च गरेर मैले यो बाटोमा लगानी लगाइराखेको छु कि नौमुलेका जनताहरू, त्यहाँका बिरामी, त्यहाँका तपाईँको डेलिभरी केसहरू हरेक पर्छ, ती बिरामीहरू आउट जाउट गर्नको लागि सहज होस् भनेर, रासनहरू सस्तो सुलभ पाओस् भनेर मैले 12-14 लाख खर्च गरेँ।
सडकको मर्मत सम्भारमा सम्बन्धित स्थानीय तहले ध्यान दिनुपर्ने स्थानीय बासिन्दाले माग गरेका छन्।